एकदम फाइदा छ। अब उतैबाट जानु आउनु गाह्रो हुन्छ होइन टाढा बाटोमा। अनि यहाँ भनेको अब यसो बसे सरसबै गरेको छन् छोरा बुहारीले। अनि यहीँ नै भत्ता थाप्नु हामीले पाउँदैछौँ र हामीलाई सुविधा हुँदैछ।
सङ्खुवासभाको सिलीचाेङ गाउँपालिकाले भत्ता नवीकरण गर्न घुम्ती शिविर सञ्चालन गरेको छ। पालिकाभन्दा बाहिर रहेका पालिकावासीहरूको लागि सहज सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले घुम्ती शिविर सञ्चालन गरेको हो। सदरमुकाम खाँदबारी, चन्दनपुर, इटरी र काठमाडौँमा घुम्ती शिविर सञ्चालन गरिएको सिलीचाेङ गाउँपालिकाले जनाएको छ। जिल्लाभित्र र जिल्ला बाहिरका पालिकावासीहरू बढी बसोबास गर्ने ठाउँहरूमा घुम्ती शिविरको आयोजना गरी सेवा प्रदान गरेको हो। गाउँपालिकाले गत भदौ 6 र 7 गते काठमाडौँ, 9 र 10 गते इटरी र 12 गते खाँदबारीमा घुम्ती शिविर सञ्चालन गरेको हो। काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बसोबास गरेकाहरूलाई लक्षित गरेर काठमाडौँमा सञ्चालन गरिएको थियो भने तराई लगायतका विभिन्न जिल्लाहरूलाई केन्द्रित गरेर बसोबास गर्नेहरूलाई तराई इटरीमा सञ्चालन गरिएको थियो शिविर भने विभिन्न कारणले पालिकाभन्दा बाहिर रहनुहुने र जिल्लाभित्रैकालाई सदरमुकाम खाँदबारीमा शिविर सञ्चालन गरिएको हो। यस वर्ष सामाजिक सुरक्षा भत्ता तथा नवीकरण गर्न स्वयं व्यक्तिको उपस्थितिमा बायोमेट्रिक गर्नुपर्ने भएकोले पनि अशक्तहरूलाई पालिका आउन समस्या छ। सामाजिक सुरक्षा भत्ता नवीकरण र नयाँ दर्ता गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य र व्यक्तिको बायोमेट्रिक गर्नुपर्ने भएपछि समस्या देखिएकोले घुम्ती शिविरको आयोजना गरिएको सिलीचाेङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रवीण राईले बताउनुभयो। ज्येष्ठ नागरिक, अशक्त, असहाय र विपन्नहरूलाई सहज सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले घुम्ती शिविरको आयोजना गरेको प्रमुख प्रशासकीय राईको भनाइरहेको छ। खाँदबारीमा भत्ता नवीकरण लगायतका काम भएपछि सिलिचोङका लक्ष्मीमाया विश्वकर्मा खुसी हुनुभयो। बर्खाको समयमा सिलीचाेङ गाउँपालिकाको केन्द्र तामको आवजावत गर्न समस्या भइरहेको समयमा खाँदबारीमा नै पालिकाले घुम्ती शिविरको आयोजना गरी सेवा प्रदान गरेकोमा पालिकालाई धन्यवाद दिनुभयो। उक्त घुम्ती शिविरबाट सामाजिक सुरक्षा भत्ता, राष्ट्रिय परिचय पत्र, मालपत्र, नागरिकता सम्बन्धी लगायतका एकीकृत सेवाहरू दिएको पालिकाले जनाएको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सरकारले नयाँ आर्थिक वर्ष 2082-83 को भदौ मसान्तसम्म म्याद तोकेको छ। सिलीचाेङ गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 1360 जना रहेको तथ्याङ्क छ।
हामी चाहिँ सिलीचाेङ गाउँपालिका चाहिँ सङ्खुवासभाकै विकट अब गाउँपालिका हो, जहाँबाट चाहिँ हाम्रा लाभग्राहीहरू, सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरू चाहिँ विभिन्न ठाउँमा, विभिन्न जिल्लामा विभिन्न कारणले बसोबास गर्नुभएको छ। र यो आर्थिक वर्ष 82-83 मा चाहिँ अनिवार्य रूपमा चाहिँ यो पञ्जीकरण विभागले चाहिँ जैविक विवरण सङ्कलन बिना चाहिँ सामाजिक सुरक्षा भत्ता प्रदान नगर्ने भएको हुँदा हामीले हाम्रा लाभग्राहीहरू जहाँ रहनु भए पनि सम्बन्धित तत्त सम्बन्धित ठाउँबाट उहाँहरूको चाहिँ जैविक विवरण सहितको चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि हामी काठमाडौँबाट चाहिँ हाम्रो यो घुम्ती शिविर सञ्चालन गरियो, जसमा चाहिँ हामीले यो चाहिँ भाद्र महिनाको 6 र 7 गते त्यहाँ सञ्चालन गरियो। र जो जो चाहिँ आफ्नै पालिकामा आएर चाहिँ आफ्नो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न नसक्नुहुने ज्येष्ठ नागरिक हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सहजताको लागि हामीले यो गाउँपालिकाले चाहिँ यो घुम्ती शिविर सञ्चालन गरेको हो। काठमाडौँमा हामीले जम्मा चाहिँ 57 जना लाभग्राहीहरूको चाहिँ यो चाहिँ सामाजिक सुरक्षा नवीकरण गऱ्यौँ। इटहरीमा 50 जनाको भयो र खाँदबारीमा हालसम्म तत्काल अहिलेसम्म 34 जनाले सेवा लिइसक्नु भएको छ।
यहाँ कति दिन चल्ने हो?
आज मात्रै हो र चाहिँ आज यहाँ सम्पन्न हुन्छ। र हामी यसपछि पनि चन्दनपुरमा पनि छ, त्यहाँ पनि भ्याउँछौँ। र हामीले चाहिँ सिलिचोङको मात्रै नभएर हामीले डोटीतिर, त्यसपछि सभा पोखरीतिरको पनि सङ्कलन गरिएको छ र उहाँहरूले पनि सेवा हामी सिलीचाेङ मार्फत सेवा चाहिँ प्राप्त गर्नुभएको छ।
विराटनगर।